लामा। म हेमवन्ती नेपालमा कार्यरत छु विगत 2-3 वर्षदेखि। यो चाहिँ प्राकृतिक स्रोतमा संलग्न महिलाहरूको समूह हो, विशेष गरी ग्रामीण हिमालय समुदायको।
बाटो यहीँनिर। यो चाहिँ अब सम्पर्क बाटो नि तपाईँको मोटर चन्द्रको चाहिँ त्यहाँ शाखा
अनि नेपालमा यहाँ चाहिँ 45 जिल्लामा यो हिमवन्तीको नेटवर्क छ जिल्लाहरूमा।
यहाँ ऊ पहिला त्यो अहिले त छैन त्यो तपाईँले भने जस्तो त्यो त्यहाँ रेन्ट तिर्न नसकेर हटाइदियो।
यसले विशेष गरी जल, जमिन र जङ्गलमा आबद्ध महिलाहरू, त्यसमा पनि अझ एकदमै पिछडिएका, सिमान्तकृत अनि यो आर्थिक र सामाजिक हिसाबले पिछा परेको महिलाहरूको उजागरको लागि यसले चाहिँ सहयोग गर्दछ।
यहीँ यहीँबाट
अहिले हामीले यो विशेष गरी यो खाद्य सम्प्रभुता र वातावरण व्यवस्थापनमा महिला नेतृत्व विकास भनेर एउटा परियोजनाको पाइलट परियोजना सञ्चालन गरेका थियौँ विगत 2 वर्षमा।
हामी चाहिँ अब कहिले
यो चाहिँ रौतहटको फतुवा विजयपुर नगरपालिकाको 8 नम्बर र 9 नम्बरमा चाहिँ 7वटा समूह, त्यो पनि हिमवन्तीमा आबद्ध गरेर र रामेछापमा पनि हामी संलग्न गरेका थियौँ, त्यहाँ पनि माझी बस्तीहरूमा गरेका थियौँ। अनि त्यसमा अहिले चाहिँ फेरि 1 वर्षको लागि यो पाइलट प्रोजेक्टको उपलब्धिलाई आधार मानेर बढाएका थियौँ। त्यसमा अहिले चाहिँ हामीले बढी जसो फोकस भनेको यो उसलाई मात्रै गरेका छौँ, रौतहटलाई, फतुवापुरलाई। तर केही समूहहरू चाहिँ हामीले थप पनि गर्छौँ भनेका छौँ। 7वटामा अहिले अझ 7वटा समूह थप गर्ने, वडाहरू विस्तार गर्ने सोचमा छौँ। यो किनभने यहाँको चाहिँ इस्यु अर्थात् यहाँको चाहिँ सवाल चाहिँ अलिक बढी धेरै देखिएर हो। त्यो कस्तो भने जग्गा विशेष गरी यहाँ चाहिँ दलितहरू, अझ मुसहर, डोमहरू अनि यो आर्थिक र सामाजिक हिसाबले पछि परेका समूहहरू धेरै छन्, जहाँ चाहिँ जसको जग्गा छैन, एकदमै जुन के अरे भूमिहीन भएर बसिराख्नु भएको छ। त्यो जग्गाको अधिकारको लागि, भूमिको अधिकारको लागि भनेर लड्नलाई र दोस्रो चाहिँ उहाँहरूलाई जीविकोपार्जनको लागि संलग्न गराउने, उहाँको क्षमता बढाउने भनेर र उहाँहरूलाई चाहिँ यो अधिकारको कुरा एकातिर भयो, साथसाथै अधिकार पाउने भन्दा पनि उहाँको भोको पेट चाहिँ मान्छेले अधिकारको कुरा गर्न सकिँदैन। त्यसको लागि उहाँहरूले आर्थिक उपार्जनमा लाग्नुपर्छ, जीविकोपार्जनमा लाग्नुपर्छ भनेर त्यो कार्यक्रममा साथसाथै गरेर अझ त्यो दुइटै कार्यक्रमलाई चाहिँ अगाडि बढाउनलाई यो सामाजिक परिचालनलाई एकदम बलियो तवरले चाहिँ अगाडि बढाउने, जसले गर्दा समूहको नेतृत्व विकास होस्, समूहमा चाहिँ उहाँहरूको सबलीकरण होस्, उहाँहरूलाई सचेत गराउन सकुन् र उहाँहरूको नेतृत्व विकास गर्न सकुन् भनेर अहिले हामीले सामाजिक परिचालनलाई चाहिँ बलियो बनाएर जान खोजिरहेका छौँ। त्यसैले हामीले अगाडिकोमा पनि यही मुद्दाहरू थियो, यही मुद्दालाई चाहिँ समाधान गर्ने अर्थात् समाधान गर्नलाई सहजीकरण गर्ने हिसाबले हामी लागेका थियौँ। तर हामीले उहाँले पहिला आफूले चाहिँ भूमिहीन मान्छेले आफूले उत्पादनमा लागुन् पहिला, अनि दोस्रो चाहिँ जग्गाको अधिकारको कुरा लागुन् भनेर गरेका थियौँ। अहिले चाहिँ जग्गाको मामलालाई पहिलो प्राथमिकता लगाएर गएर अगाडि बढ्न खोजिरहेका छौँ। यही प्रक्रियामा हामीले वडासँग, स्थानीय तहसँग, नगरपालिकासँग र अन्य सम्बन्धित निकायहरूसँग पनि समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ, जसमा चाहिँ हामीले समूह आफै अनि हामी हेमवन्ती नेपाल अनि नगरपालिका जसमा वडाहरू मिलेर चाहिँ हामीले यो काम संयुक्त रूपमा हामी गरिरहेछौँ। एक किसिमले अब हेमवन्ती पछाडि बसेर सहजीकरण गरे पनि कार्यक्रम चाहिँ नगरपालिकालाई र वडालाई नै कै काम जुन योजना बनाएको हुन्छ उहाँहरूको लागि, उहाँहरूको योजना बनाउनु, उहाँहरूको आवाजहरू राखुन् र कार्यान्वयन गर्न सकुन् भनेर सहजीकरण गर्नलाई पनि हामी बसेका हौँ। त्यही भएर यो हामीले हेमवन्तीले गरेको भनेर हामी आफूलाई मात्रै दिँदैनौँ, यो नगरपालिका र वडा अनि यहाँ जस्तै के अरे यो भूमि अधिकार मञ्चहरू सबैसँग मिलेर हामी चाहिँ संयुक्त रूपमा जान खोजेका हौँ। अब हाम्रो प्रयास यसरी लागेका छौँ। अब पहिलाको पहिला प्रोजेक्टमा केही उपलब्धिहरू भएको छ, त्यसलाई अझ विस्तार गर्ने कोसिस गर्छौँ हामी। अझै पनि अब भोलिका दिनमा अझै अब सकेमा हाम्रो क्षमताले भ्याएमा, विविध उसले चाहिँ गर्न सक्ने स्थिति भएमा हामी अब अझै क्षेत्र बढाउँदै जानेछौँ। किनभने आखिर यो महिलाहरूको मुद्दा हो, यो गरिब का दलितको अनि भूमिहीनहरूको सवाल हो। त्यही भएर यो कुरा चाहिँ अब जबसम्म टुङ्गिँदैन तबसम्म हामी यसरी लागिरहन सक्छौँ। हवस्, धन्यवाद।